तङ्सिङ अनुष्ठान किन गरिन्छ? तङ्सिङ अनुष्ठान गर्दा के के फाइदाहरू हुन्छ? उद्देश्य नम्बर 2। अब तङ्सिङ अनुष्ठान किन गरिन्छ भन्ने कुरा आयो। तङ्सिङ अनुष्ठान किन गरिन्छ भनेर भन्दाखेरि अघि नै भने मैले, सायद अघि भनेको पनि केही कुराहरू आयो होला यसमा। तङ्सिङ अनुष्ठान भनेको हामी लिम्बूहरूको चोर्लुङमा नेगेटिभ इनर्जीहरूले एट्याक गरेको हुनसक्छ। चोर्लुङहरूमा विभिन्न किसिमको नचाहिँदो खेमासिङ, यङसङसिङ, इधोलुङ साम्सोखासिङ पलाएको हुनसक्छ। त्यसपछि मृत आत्माहरूले त्यहाँ आएर इलेममा गरेको हुन्छ अथवा त्यसलाई एट्याक गरिराखेको हुन्छ। त्यसलाई स्वस्ति शान्ति गराउनु, चोर्लुङमा पुगेपछि त्यसलाई स्वस्ति शान्ति तिनीहरूले हटाएर, नेगेटिभ इनर्जीलाई हटाएर चोर्लुङलाई संरक्षण गर्नुपर्छ। त्यसपछि हामीलाई बिना हकमा अप्रत्यक्ष रूपमा घटनाहरू घट्ने, अप्रत्यक्ष रूपमा हानि नोक्सानी हुने, सोचेको कुरा नपुग्ने हुँदाखेरि नै यो तङ्सिङ अनुष्ठान गर्नुपर्दछ। तङ्सिङ अनुष्ठान गर्दा के के फाइदाहरू हुन्छ? तङ्सिङ अनुष्ठान गर्दा के के फाइदाहरू हुन्छन् भने मैले भने, चोर्लुङमा नेगेटिभ इनर्जीले एट्याक गरिरहेको हुँदा चोर्लुङमा इधोलुङ साम्सोगा खेमादिङ यङसङसिङ थाबु सुगुप सिंह उम्रेर अथवा त्यसलाई झार पात पलाएको अथवा लुङ थकी थकी या इङबा बाङफे भनिन्छ, जुन तुम्याङको बाङफे सच्छे सरेङ बाङफे सम्याङलेको उता यो पारेको सेताफुङ बाङफे इग्नुसो अथवा त्यहाँबाट जात हाल्नु पर्यो, इग्नुसो फल्ना त यी सम्याङलेको उता यो पारेको सेता त यी नाङ्गेम पिबेथो कुनै कुयुकनाथ भन्नु पर्यो, कुयुकनाथ थाबु सुगुप इथो लुङ सामसोगा असोङ आङदाङ पुट्नु के बेकपा छुट्नु थेबा के बेकपा अन्नाको हन्नारे खुन्ची मुरुम इना मेलिप सुस्याङ मेतुक मेला अर्थात् विराम हुन्छ, हानि नोक्सानी हुन्छ, तिनीहरूलाई छुट्याउँदाखेरि फाइदा हुन्छ, विराम हुँदैन भन्ने बुझाउँछ। भन्ने बुझाउँछ र फाइदाहरू तिनीहरू हुन्। तिनीहरू जुन नेगेटिभ इनर्जीबाट मुक्ति पाइन्छ त्यही नै त्यसलाई फाइदा भन्नु पर्ला। तङ्सिङ अनुष्ठान नगर्दा के हुन्छ? लगभग लगभग यिनीहरूको जवाब एउटै हुन्। ती तङ्सिङ अनुष्ठान नगर्दा मृत आत्माहरूले एट्याक गरिराखेको दशा ग्रहहरू अर्थात् सेन्दाङ लाही मियानाम हिरे तेत्तु तिङदिन नाहेनले तेत्तु तिङदिन नाहेन साकमुरा खेङ्का लुङमुरा लुङही तिङदिन नाहेन सेन्दाङ लाही मिया नामही थबु नुसुको भिथो लुङ सामसोगाहरूले एट्याक गरिराखेको अवस्थामा सोचेको कुरा नपुग्ने, हानि नोक्सानी हुने, दुर्घटना हुने, सत्तरो लाग्ने, निन्द्रा नलाग्ने, धेरै रिस मात्रै उठिरहने आदि इत्यादि भएकोले गर्दाखेरि यसले हानि नोक्सानी हुन्छ भन्ने मुन्दुमले बुझाउँछ।
होइन, तङ्सिङ अनुष्ठान गर्दा के के फाइदा हुन्छ, तङ्सिङ नगर्दा के हुन्छ भन्ने छ नि त। यो तङ्सिङमा कसैले गर्दैन, किन नगर्ने? भोलि अब त्यो वज्रपात भयो भने अघि भने लेछम धुमसामले गरेको छ, कसैले तङ्सिङ चाहिँदैन नि त, उसले तङ्सिङ नगर्ने इच्छा छ नि त, मरो पऱ्यो भने त्यो इबिटी सोवा भनेर उसले त बुझ्दैन, मरो परेको छ, त्यो मरोमा त अनिवार्य मिवासँग पऱ्यो, खोल्सी चेदाखेन पऱ्यो, अनि त्यहाँबाट तङ्सिङ अनुष्ठान हुन्छ। त्यो एउटा फाइदा हो। छेक्तुङ आफ्नोले बारी भएर पछि बार बारी पछि त राम्रो हुन्छ कि भन्ने हुन्छ नि त, उनीहरूको भन्ने हुन्छ, त्यो एउटा फाइदा होइन। कसैले त अब तङ्सिङ मऱ्यो भने हामी तङ्सिङ चाहिँदैन, यो केही पनि गरेन, मिवासाङमा भएपछि सकियो भन्छ। तर किन रह्यो? 10 वर्ष अघि भनेको छ नि, 10 वर्षदेखि अब बुबा आमा छैन भने त त्यो तङ्सिङ जान्छ, उसले त गरिदिनु पऱ्यो नि, हाङमा माङमा नाच्नु पऱ्यो नि, होइन? त्यो पनि एउटा फाइदा।
यसमा मलाई प्रश्न भएको थियो, एउटा कुरो चाहिँ केमा चाहिँ प्रश्न रह्यो भने अब नाहिन साङ्गा पनि गरिँदो रहेछ भन्ने कुरो बुझियो, लानी श्राप पनि बगाइन्छ भन्ने जस्तो कुरा बुझियो होइन।
अर्को के भन्दाखेरिमा यहाँ यो हामी नेपाली भाषामा चाहिँ दशाग्रह भन्छन् नि होइन, यिनीहरू पनि हटाएपछि नेगेटिभ जति सोच गएपछि हामीले सोचेकोहरू पुग्ने होइन, के अरे दुःख विराम नहुने, त्यसैले गर्दाखेरिमा यो गर्नुपर्छ भन्ने कुरो बुझेँ मैले, यो चाहिँ प्रश्न पाएँ।
हजुर। हजुर, छैन। बाटो छ।